नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आलोक चन्द्र श्रेष्ठ र पराशर ढुङ्गानालाई विशिष्ट श्रेणीको सचिवमा बढुवा गर्ने सरकारको निर्णय। रामदत्त जोशी बने नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक।
भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता वृद्धि गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छ, पारदर्शी सुशासन कायम गर्ने दृढता।
सडक दुर्घटना न्यूनीकरणका लागि सबै उपायहरू अवलम्बन गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। सिमलताल दुर्घटना अध्ययन गर्न गठित समितिको सुझाव कार्यान्वयन गर्ने।
चाडपर्व अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य नियन्त्रण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सरकार भन्छ अनुगमन गर्ने कानुन आवश्यक छ।
मानसुन सक्रिय भएसँगै यो वर्ष अहिलेसम्म 96.3% धान रोपाइँ, अब 51,666 हेक्टर बाँकी। एक साताभित्रै 100% रोपाइँ हुने कृषि मन्त्रालयको आकलन।
बङ्गलादेशमा नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने। स्वास्थ्य जाँचपछि पेरिसबाट स्वदेश फर्केपछि सत्ता सम्हाल्ने।
र इरानलाई सोझो सेटमा हराउँदै नेपाल कभा महिला भलिबल नेसन्स लिगको फाइनलमा उपाधिका लागि प्रमुख दावेदार भारतसँग प्रतिस्पर्धा गर्ने आज।
अब समाचार विस्तारमा। सरकारले नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत आलोक चन्द्र श्रेष्ठ र पराशर ढुङ्गानालाई राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आलोक चन्द्र श्रेष्ठ र पराशर ढुङ्गानालाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गरेको हो। बैठकले श्रेष्ठलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा र ढुङ्गानालाई नेपाल कानुन आयोगमा पदस्थापना गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपथ प्रहरीतर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दीपक थापालाई केन्द्रीय अनुसन्धान ब्युरोमा, श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वयन विभागमा, किरण बज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरेको छ। एआइजीमा बढुवा हुनुभएका रामदत्त जोशीलाई नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालमा सरुवा गरेको छ।
अहिले भएको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा। श्यामलाल ज्ञवाली केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट काठमाडौँबाट नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग नक्सालमा सरुवा गरिएको छ। त्यस्तै किरण बज्राचार्य नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग नक्सालबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा।
मन्त्री परिषद बैठकले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा दीपक थापा, उपत्यका प्रहरी कार्यालयमा किरण बज्राचार्य, प्रदेश समन्वयन विभागमा श्यामलाल गेवाली र कार्य विभागमा रामदत्त जोशीलाई सरुवा गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता वृद्धि गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छता पारदर्शिताका साथै मुलुकमा सुशासन कायम गर्न सरकारले यस सम्बन्धी ऐन संशोधन गर्न चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले देशलाई विकासको बाटोमा अघि बढाउँदै समृद्धि हासिल गर्न पनि सोही अनुसारको ऐन आवश्यक परेको बताउनुभयो।
नेपाली जनताका आवश्यकताहरूको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति होस्। जैविक र मानवीय आवश्यकताको परिपूर्ति सँगै अधिकार प्राप्ति, अवसरमा पहुँच, सामाजिक न्याय र समानताको प्रत्याभूति, भयरहित वातावरण, शान्तिपूर्ण र भयरहित वातावरणमा हरेकले काम गर्न सक्ने सुरक्षाको प्रत्याभूति, त्यसैगरी सम्मानित जीवन हरेकले बाँच्न पाउने अधिकारको प्रत्याभूति।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार रोकथाम, नियन्त्रण र अन्त्य गर्ने सवालमा सरकारको प्रतिबद्धता रहेको उल्लेख गर्नुभयो। समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारको अभियानमा भ्रष्टाचार खतरनाक तगारोको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको अन्त्य गर्न सरकार दृढतापूर्वक लाग्नुपर्ने आवश्यकता उनाउनुभयो। उहाँले आफूले कहिले पनि भ्रष्टाचार नगरेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले कसैलाई भ्रष्टाचार गर्ने कुनै पनि खालको अनुमति नदिएको जिकिर गर्नुभयो। उहाँले आफूमाथि राजनीतिक रूपमा कुनै लालछना लगाउने काम भए पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने प्रतिबद्धता दोहोर्याउनुभयो। भ्रष्टाचार नगर्ने र अरूलाई पनि आफूले भ्रष्टाचार गर्न नदिने प्रधानमन्त्री ओलीको भनाइ छ।
फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ।
प्रधानमन्त्री ओलीले विधेयकहरू छिटो पारित गर्न पनि संसद र संसदीय समितिहरूलाई आग्रह गर्नुभयो।
गृहमन्त्री रमेश लेखकले सडक दुर्घटना न्यूनीकरण गर्नको लागि सबै उपायहरू अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा सिमलताल दुर्घटना अध्ययन गर्न गठित समितिको प्रतिवेदन बुझ्दै गृहमन्त्री लेखकले सडक दुर्घटना न्यूनीकरण गर्नको लागि सबै उपायहरू अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। निरन्तर भइरहेका सडक दुर्घटना न्यूनीकरण गर्न आवश्यक भए भन्दै उहाँले सिमलताल दुर्घटना सम्बन्धी प्रतिवेदन अध्ययन गरेर सबै सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। सडक दुर्घटना न्यूनीकरणको लागि मन्त्रालय सँगसँगै अन्य निकायहरूको भूमिका हुने भन्दै उहाँले सुझाव कार्यान्वयन गर्नको लागि मातहतका निकाय र सरकारवाला निकायहरूलाई पत्रचार गर्ने जानकारी पनि दिनुभएको छ।
दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चितवनको भरतपुर महानगरपालिका 29 को सिमलटारमा गत असार 28 गते पहिरोमा परे बेपत्ता भएका दुई यात्रुवाहक बस अझै भेटिएका छैनन्। काठमाडौँबाट गौरको लागि छुटेको गणपति डिलक्समा यात्रा गरेका 36 जना मध्ये 3 जना यात्रु मात्रै जीवित रहेका थिए। त्यस्तै वीरगञ्जबाट काठमाडौँको लागि आउँदै गरेको एन्जल डिलक्स बसमा 36 जना यात्री रहेकोमा कोही पनि जीवित फेला भने परेका छैनन्। हालसम्म 24वटा शव फेला परेकोमा 19 जनाको मात्र शनाखत भएको छ। समितिले त्यही दिन त्यही ठाउँमा ढुङ्गो लागेर ज्यान गुमाएका यात्रुलाई सकुशल राखेका तेस्रो बसका चालकलाई राष्ट्रिय सम्मान दिन सिफारिस गरेको छ। कार्यदलले लु 2 ख 6566 नम्बरको बसका चालक मेघनाथ विकलाई मरणोपरान्त सम्मान गर्न सिफारिस गरेको हो।
चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकले चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न निर्देशन दिएको हो। बजारमा दैनिक उपभोग्य तथा अति आवश्यक वस्तु तथा सेवामा हुने गरेको कृत्रिम अभाव र कालोबजारीको समस्याले आम नागरिक आक्रान्त भइरहेको सन्दर्भमा मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न पनि समितिले निर्देशन दिएको छ। देशभरि गुणस्तरीय वस्तु तथा सेवामा सहज रूपमा आपूर्ति गरी कृत्रिम अभाव र कालोबजारी रोक्न साथै नियमित बजार अनुगमन गर्न र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न समितिले निर्देशन दिएको छ।
देशभरि गुणस्तरीय वस्तु तथा सेवा सहज आपूर्तिको व्यवस्था गरी कृत्रिम अभाव कालोबजारी रोक्न।
चाडपर्व सुरु हुनुभन्दा अगाडिदेखि नै दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको अस्वाभाविक मूल्य वृद्धिमा नियन्त्रण गर्न, नियमित बजार अनुगमन गर्न र गराउन र सर्वसाधारणको सहज पहुँच हुने गरी तत्काल सुपथ मूल्य पसलको सञ्चालन समय अवधि र क्षेत्रगत दायरा विस्तार गर्न, उपभोक्ता सचेतना कार्यक्रमको सञ्चालन र निरन्तरता दिन, प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न र अन्तर मन्त्रालय तीन तहका सरकारबीच समन्वय सहकार्य गर्दै बजार अनुगमन प्रभावकारी रूपमा सञ्चालन गरी उपभोक्ता हित संरक्षण गर्न।
बैठकमा स्थानीय प्रदेश र सङ्घीय सरकारले कुन प्रकृतिको व्यापारलाई अनुगमन गर्ने कानुन आवश्यक रहेको सरकारले भनेको छ। तीन तहका सरकारले छुट्टा छुट्टै बजार अनुगमन गर्दा व्यवसायीहरूमा आक्रोशित हुने गरेको भन्दै सरकारका प्रतिनिधिहरूले तीन तहका सरकारमध्ये कुन सरकारले कुन प्रकृतिको व्यापार व्यवसायलाई अनुगमन गर्ने भन्ने कानुनी व्यवस्था गरी बजार अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने अहिलेको आवश्यकता भएको सुझाव दिएका छन्।
बजार अनुगमनको हकमा गएर कुरा गर्दा काठमाडौँका कतिपय व्यवसायीहरू के भनिरहेछन् भने हिजो काठमाडौँ महानगरपालिका आयो अनुगमन गर्न, अस्तिका दिन प्रदेश सरकारको चाहिँ घरेलु कार्यालय अनुगमन गर्न आयो, आज सङ्घको चाहिँ वाणिज्य विभाग हाम्रो पसलमा अनुगमन गर्न आएको छ, हामी तपाईँहरूलाई अनुगमन गरेको डकुमेन्ट देखाएर बस्छौँ कि व्यापार गरौँ भनिरहेका छन्। यसो हो भने कुन तहको सरकारले कुन प्रकृतिको व्यापारको अनुगमन गर्ने, यो विषय हामी कानुनमा खुल्दैन हजुर। अघि त्यसो हुँदा के देखिन्छ भने सहरी क्षेत्रहरूमा स्पेसली काठमाडौँ महानगरपालिकामा चाहिँ एउटै पसलमा पटक पटक अनुगमन भइरहने, इरिटेट भइरहने व्यवसायीहरू भने कतिपय दुर्गम क्षेत्रमा कोही पनि नपुगिदिने।
चिनीको विषयमा हामीसित 19,000 भारत सरकारले दिएको 19,000 मेट्रिक टनको चाहिँ आयातको लागि हामीले साल्ट ट्रेडिङ र खाद्य संस्थानले चाहिँ गर्न खोजेको त उहाँले भन्सार छुट माग्नुभयो। तत्काल भन्सार छुटको विषयमा के छलफल चलेको छ, तत्काल हामीलाई केही व्यापारीहरूले हामी त्यो सरकारी मूल्यमा ल्याउँछौँ भन्नुभएको भएर हामी सूचना भोलि निकाल्दैछौँ। चिनीको आयातको लागि 19,000 मेट्रिक टन चिनी छ, त्यो चिनी ल्याएपछि मात्रै भारतले अर्को कोटा दिनुभएकोले र भारतले चाहिँ हामीलाई नेपाललाई कोटा तोकिदिएको छ यतिभन्दा ल्याउन नपाउने भएर र हामी त्यो प्रक्रिया भोलिदेखि आरम्भ गर्छौँ।
सरकारका तीनवटा निकायहरू मिलेर बजार अनुगमन नभनेसम्म निरन्तर बजार अनुगमन हुन नसक्ने भन्दै सचिव बुर्लाकोटीले विभागमा जनशक्ति नहुँदा प्रभावकारी रूपमा अनुगमन गर्न नसकेको स्पष्ट गर्नुभयो। उहाँले उपभोक्ता सचेतना कार्यक्रमलाई निरन्तरता दिँदै प्रत्येक पसलमा मूल्य सूची अनिवार्य रूपमा राख्ने व्यवस्था र तीन तहको सरकारसँग समन्वय गरी प्रभावकारी बजार अनुगमन गर्न नेपाल सरकारलाई निर्देशन दिने बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्री परिषद विस्तार गर्नु भएको छ। मुख्यमन्त्री सिंहले नेपाली काङ्ग्रेसबाट 2, नेकपा एमाले, जनमत पार्टी र रोसपाका एक एक राज्य मन्त्री थप्दै मन्त्री परिषद विस्तार गर्नु भएको हो। नवनियुक्त राज्य मन्त्रीहरूले मंगलबार शपथ लिनु भएको छ। एमालेका मोहम्मद जैत आलम भोक्ते पूर्वाधार विकास राज्यमन्त्री, लोसपाका रामबाबु यादव शिक्षा तथा संस्कृति राज्यमन्त्री र जनमतका शम्भु कुमार शाह उद्योग वाणिज्य तथा पर्यटन राज्यमन्त्री हुनुभएको छ। काङ्ग्रेसको तर्फबाट रेखा ठाकुर भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री र नीलम कुमारी रजकलाई ऊर्जा, सिंचाई तथा खानेपानी राज्यमन्त्रीको शपथ लिएका छन्। मधेसमा 5 राज्यमन्त्री थपेपछि 20 सदस्यीय मन्त्री परिषद बनेको छ। यसअघि मुख्यमन्त्री सहित 12 मन्त्री र 3 राज्यमन्त्री मात्रै रहेका थिए।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासीले संसदीय समितिमा विचाराधीन विधेयकहरू छिटोभन्दा छिटो संसदमा पेश गर्न आग्रह गर्नुभएको छ। मंगलबारको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री चौरासीले समितिमा विचाराधीन विधेयकहरू छिटोभन्दा छिटो संसदमा पेश गर्न आग्रह गर्नुभएको हो। उहाँले संसदमा बिजनेस नरहेको भन्दै समितिमा रहेका विधेयकहरू चाँडोभन्दा चाँडो छलफल गरी संसदमा पेश गर्न समिति समक्ष आग्रह गर्नुभयो। विधेयकहरू संसदमा पठाउन दिनदिनै बैठक राख्न पनि भन्दै उहाँले विचाराधीन विधेयक टुङ्ग्याउनुको विकल्प नरहेको बताउनुभयो।
भोलिदेखि लगातार यस समितिमा मिटिङ बसेर अन्य विषयहरू पनि टुङ्ग्याउने कुराहरू चाहिँ हामी अगाडि बढाउनुपर्छ, किनभने पार्लियामेन्टभित्र बिजनेस पनि छैनन्। भोलि केही नेपाल ऐन संशोधन र विधान सम्बन्धी छलफल गरौँ, कतिसम्म सहमति हुन सकिन्छ हामी अहिले मन्त्रालयमा गएपछि मन्त्रीजीहरूसँग पनि छलफल गरौँला। स्वास्थ्य मन्त्रीजी फर्किनु हो कि भएन त्यो पनि छलफल गरेर यसलाई टुङ्गाउन पाए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ।
बैठकमा काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले नागरिकले श्वास फेर्ने हावामा कर लगाउन कानुन मात्रै ल्याउन बाँकी रहेको टिप्पणी गर्नुभयो। आफूले विभिन्न विषयमा नजिकबाट नियालिरहेको भन्दै सरकारले खानेपानी र स्वच्छ हावा निशुल्क रूपमा पाउने पहिलो अधिकार भए पनि पानीमा पनि करमाथि कर बढाएको जिकिर गर्नुभयो। व्यावसायिक परियोजनाका लागि जमिन मुनिको पानी उपभोग गर्न दस्तुर तिर्नुपर्ने व्यवस्था गर्नका लागि प्रस्तावित व्यवस्थामा छलफल भइरहेको विषयमा काङ्ग्रेस सांसद शर्माको धारणा आएको हो।
एउटा लगानीकर्ताले विदेशबाट आएर, स्वदेशबाट आएर, खल्तीबाट पैसा ल्याएर अथवा ऋणबाट लिएर आएर पैसा लगानी गरिरहेको हुन्छ। अनि तपाईँको राज्य यो नेपाल भन्ने देशको आफ्नै किनेको जमिनभित्र इन्डस्ट्री इस्टाब्लिस गरिरहँदाखेरि 100 रुपियाँ नाफा कमाउँदाखेरि 35 रुपियाँ, 30 मिनिमम 30 देखि 35 रुपियाँ चाहिँ राज्यलाई कर बुझाएको हुन्छ भन्ने कुरा यो कानुनहरू बनाउँदाखेरि हामीले पहिला आफ्नो दिमागमा राख्यौँ भने हामीलाई बुझ्न सजिलो हुन्छ। एक, दुई, मान्छे जसरी जन्मन निःशुल्क रूपमा जन्मन पाउने उसको नैसर्गिक अधिकार भए जस्तै खानेपानी र स्वच्छ हावा निःशुल्क रूपमा पाउने पहिलो अधिकार हो खासमा।
सांसद शर्माले जमिन मुनिको पानी औद्योगिक परियोजनाको लागि निकाल्दा कर लगाउने कानुन फिर्ता लिन माग गर्नुभयो।
मिडिया काउन्सिल विधेयक 2080 को नाम आम सञ्चार परिषद विधेयक राखिने संसदीय समितिमा सहमति जुटेको छ। मंगलबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयक 2080 माथि भएको दफावार छलफलपछि मिडिया काउन्सिल विधेयकको नाम आम सञ्चार परिषद विधेयक राख्ने सहमति जुटेको हो। समिति सदस्यहरूले मिडिया काउन्सिल नाम अङ्ग्रेजीबाट भएको भन्दै नामलाई नेपालीकरण गर्न भनेर संशोधन प्रस्ताव समेत हालेका थिए। बैठकमा पनि सदस्यहरूले नामलाई नेपालीकरण गर्नुपर्नेमा जोड दिएपछि आम सञ्चार परिषद विधेयकमा सहमति जुटेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि नाम नेपालीमा राख्न तयार रहेको बताउनु भएको छ। अब परिवर्तित नाम अनुसार बाँकी प्रक्रिया अगाडि बढाइने उहाँले बताउनु भएको छ।
कभरेज गर्छ भन्ने नै तर्क हामीलाई दिएको थियो प्रेसले भन्दा। अहिलेको अब यो एक किसिमको अब यो यति धेरै बढ्दो अनि त्यस पछाडि अहिलेको प्रविधिहरूको विकास, मिडियाको विकास भएको कारणले त्यसले आमलाई चाहिँ अब समेट्दैन भनिसकेपछि अब मिडिया काउन्सिलको सट्टामा आम सञ्चार परिषद राखौँ, नेपालीकरण काउन्सिलको सट्टा परिषद राखौँ भन्ने मात्रै हो। यसमा कुनै त्यो अब त्यहाँका भएका त्यसभित्रका कन्टेन्टहरू चाहिँ परिवर्तन हुनेवाला छैन।
सभापति राईले विधेयक सञ्चार क्षेत्रलाई नियन्त्रण गर्ने गरी आएको भन्ने सरकारवालाहरूको गुनासो रहेको भन्दै कुनै पनि हालतमा सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सिफारिस समितिको सम्बन्धमा पनि समितिको असहमति रहेको भन्दै यसबारे सञ्चार मन्त्रीलाई समेत जानकारी गराइएको बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने अडान राख्नु भएको छ। मंगलबार विराटनगर विमानस्थल सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने अडान राख्नु भएको हो। उहाँले सरकारले गम्भीरताका साथ नलिई जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी समेत दिनुभयो। उहाँले संविधान संशोधनको विपक्षमा नरहेको भन्दै अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनका लागि संशोधन भई समर्थन गर्ने बताउनुभयो। अहिलेको सरकारको प्रकृति र विगतको पृष्ठभूमि हेर्दा परिमार्जन नभई जनताको अधिकार कटौती गर्ने बाटोमा रहेको भन्दै प्रचण्डले दुई दलहरू मिलेर मात्रै संविधान संशोधन हुन नसक्ने स्पष्ट गर्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्नेमा जोड दिँदै उहाँले सरकार दलाल, बिचौलिया, उद्योग व्यवसायीहरूलाई राजस्व छुट दिने पक्षमा रहेको आरोप लगाउनुभयो।
कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता हाम्रो अहिले पनि कायम छ। त्यति बेला पनि संविधान सभामा हामीले रिजर्भेसन राखेकै छ। पहिलो कुरो त सरकारले जे गरेको छ ऊ दलालहरूको पक्षमा, बिचौलियाको पक्षमा, तथाकथित उद्योग व्यवसायीहरूलाई चाहिँ राज्यको चाहिँ राजस्व छुट दिने पक्षमा गएको छ। मलाई सबै डिटेल थाहा छ।
अध्यक्ष दाहालले सरकार बिचौलियाले बनाइदिएको आरोप समेत लगाउनुभयो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवा पुस्तामा नकारात्मक भावना बढ्दै गएको टिप्पणी गर्नु भएको छ। मंगलबार नेपाल स्काउटको आयोजनामा भएको दीक्षान्त समारोहमा मन्त्री चौधरीले युवा पुस्तामा नकारात्मक भावना बढ्दै गएको टिप्पणी गर्नु भएको हो। उहाँले स्काउटको भूमिका र आवश्यकता दिन प्रतिदिन बढ्दै गएको पनि जनाउनु भएको छ। उहाँले 7 लाख स्काउट सदस्य बनाउने लक्ष्यमा मन्त्रालयले आवश्यक सहयोग गर्ने आश्वासन दिँदै मन्त्री चौधरीले स्काउटको स्तर वृद्धिको लागि आवश्यक परे ऐन संशोधन गर्न सकिने पनि बताउनु भएको छ।
को टार्गेट छ। युवा तथा खेलकुद मन्त्रालयले के नीति चेन्ज गर्दाखेरि अहिले अब 2050 सालको ऐन छ, 75 सालमा केही ऐनहरू संशोधन भएको छ, अब केही कुराहरू संशोधन अहिले पनि अब मन्त्रालयहरूमा पुगेको छ। त्यसमा पनि तपाईहरूसित म आइसकेपछि तपाईहरूसित सानो सल्लाह पनि गर्न सकिन्छ त्यो ऐनको विषयमा।
मन्त्री चौधरीले आर्थिक, सामाजिक र ऐनमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबार रातिसम्म उच्च सतर्कता अपनाउन र सकभर यात्रा नगर्न आग्रह गरेको छ। बुधबार विशेष सूचना निकालेर प्राधिकरणले मौसम विज्ञान विभागले रेड अलर्ट जारी गरेका जिल्लाहरूमा विभिन्न निकायलाई निर्देशन पनि दिएको छ। रातको समयमा यात्रा गर्दा बाटोमा आउन सक्ने बाढी र पहिरोको आकलन गर्न कठिन हुने भएकोले उच्च जोखिम भएका जिल्लामा रात्रिकालीन बस नचलाउने व्यवस्था मिलाउन प्राधिकरणले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। यस्तै ठूलो पानी पर्ने अवधिभर अत्यन्त जरुरी अवस्थामा बाइक यात्रा नगर्न, नदी किनार र पहिरोको जोखिममा बसेका बासिन्दालाई चनाखो रहन तथा सुरक्षा निकाय, एम्बुलेन्स लगायतका जरुरी टेलिफोन नम्बरहरू राख्न र आपत परे तुरन्तै फोन गर्न तथा दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजान प्राधिकरणले सर्वसाधारणलाई आग्रह गरेको छ। ठूलो पानी पर्ने जिल्लामा विपदको जोखिममा रहेकाहरूलाई जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले समन्वय गरी तत्काल सुरक्षित आश्रयस्थलमा सार्ने व्यवस्था मिलाउन प्राधिकरणले निर्देशन दिएको छ। ठूलो वर्षा हुने प्रक्षेपण गरिएका जिल्लाहरूमा जुनसुकै बेला विपद आउन सक्ने हुनाले जोखिम तथा उद्धारका लागि तीनवटै सुरक्षा निकाय तयारी अवस्थामा रहन पनि प्राधिकरणको निर्देशन छ।
लगातारको वर्षाले गएको पहिरोमा परी बागलुङ र गुल्मीमा करिब 12 जनाको ज्यान गएको छ। पहिरोको कारण बागलुङमा 6 बालबालिकासहित 8 जनाको तथा गुल्मीमा 4 जनाको ज्यान गएको हो। मंगलबार खसेको पहिरोमा बागलुङको बडीगार गाउँपालिका 9 बल घाँसमा खसेको पहिरोले 15 वर्षीय विधान परियार र 24 वर्षीय गङ्गा बस्नेतको मृत्यु भएको छ। घर पछाडि आएको पहिरो पन्छाउन गएका परियारलाई पहिरोले पुरेको हो। पहिरो पन्छाउने क्रममा उनको घटनास्थलमै मृत्यु भएको छ भने बस्नेतको पहिरोमा पुरेको अवस्थामा शव भेटिएको बागलुङ प्रहरीले बताएको छ। यस्तै बागलुङ वडा नम्बर 10 को आरुपाटा भन्ने स्थानमा खसेको पहिरोले स्थानीय जोगलाल बुढाको घर र गोठ पुरिँदा 7 वर्षका जुम्ल्याहा मालती बुढा र मधु बुढा, 13 वर्षका मनोज बुढा र 12 वर्षका अमन बुढाको पनि मृत्यु भएको छ। त्यही घरमा पुगेकी छिमेकी सन्जु विककी 6 वर्षीय छोरीको पनि मृत्यु भएको छ। घटनामा 59 वर्षीय मैती देवी विकको पनि मृत्यु भएको छ। यसैगरी गुल्मीमा पहिरोले घर बगाउँदा पुरिएर 4 जनाको मृत्यु भएको छ। गुल्मीको मोसीकोट नगरपालिका वडा नम्बर 1 विश्वनाथ स्थित विष्णु विक र हुकुम विकको घर पहिरोले पुरिँदा मंगलबार 4 जनाको मृत्यु भएको हो। पहिरोमा पुरेर 67 वर्षीय हुकुम विक, उनका छोरा 46 वर्षका गोरे विक, हुकुमकी बहिनी 66 वर्षीय मसुरे विक र नातिनी 2.5 वर्षकी रिएन्सी विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
निरन्तरको वर्षाले विभिन्न क्षेत्रका नदी तथा खोलामा पानीको बहावसँगै जोखिम बढेको छ। काठमाडौँमा विष्णुमती नदीको गङ्गबु जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले नदी तटीय क्षेत्र आसपास बस्ने र नदी किनार भई यात्रा गर्नेहरूलाई दिउँसो उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै ललितपुरको खोटकु खोला झरुवा राशि जलमापन केन्द्रमा पनि जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको छ। त्यस क्षेत्रमा नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकोले उच्च सतर्कता अपनाउन भनिएको छ। आज सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बहाव बढ्ने तथा केही ससाना नदीमा आकस्मिक बहावको उच्च जोखिम रहने पूर्वानुमान छ। यस क्षेत्रका मेलम्ची, बागमती, विष्णुमती, धोबी खोला, हनुमन्ते खोला, कालीगण्डकीको सहायक नदीहरू तिनौँ बाणगङ्गा, कञ्चन खोला, दानो खोला लगायतका नदीमा आकस्मिक बहावको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। बुधबारसम्म तमोर, अरुण, तिनौँ, बागमती, कमला, नारायणी, कालीगण्डकी, मर्सङ्दी, बबई, पश्चिम राप्ती र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तह आसपास हुने पूर्वानुमान गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मनसुन सक्रिय भएसँगै यो वर्ष अहिलेसम्म 96.3% धान रोपाइँ भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर 14,01,273.73 हेक्टरमा रोपाइँ हुनेमा 13,49,607.4 हेक्टरमा भइसकेको छ। धान रोपाइँ अब 51,666 हेक्टरमा बाँकी रहेको छ। गत वर्षको तुलनामा रोपाइँको अवस्था राम्रो रहेको मन्त्रालयले जनाएको छ। अबको एक सातामा 100% रोपाइँ हुने मन्त्रालयले बताएको छ। 100% रोपाइँ हुँदा धान उत्पादन पनि बढ्ने मन्त्रालयको प्रक्षेपण छ। मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा 57,24,234 टन धान उत्पादन भएकोमा अहिले उत्पादन थप बढ्न सक्नेछ। मन्त्रालयका विवरण अनुसार सुदूरपश्चिम प्रदेशमा 1,74,576 हेक्टरमा 100% रोपाइँ भइसकेको छ। कर्णाली प्रदेशमा 79.2% रोपाइँ भएको छ। कर्णालीमा 41,904 हेक्टरमा रोपाइँ हुन्छ। अन्य प्रदेशमा पनि 95% बढी रोपाइँ भइसकेको छ। नेपालको अन्न भण्डार मानिने मध्य प्रदेशमा 95.4% रोपाइँ भएको छ। यहाँ 3,86,150 हेक्टरमा रोपाइँ हुन्छ। त्यसमध्ये 3,68,383 हेक्टरमा रोपाइँ भइसकेको छ। मधेसपछि धेरै रोपाइँ लुम्बिनी प्रदेशमा 3,11,643 हेक्टरमा हुन्छ। त्यहाँ 96.7% अर्थात् 3,01,498 हेक्टरमा रोपाइँ भइसकेको छ। कोशीमा 2,76,386 हेक्टरमा धान रोपाइँ हुन्छ। मन्त्रालयका अनुसार 95% अर्थात् 2,62,604 हेक्टरमा रोपाइँ भएको छ। धान रोपाइँ र उत्पादन हुने मुख्य तीन प्रदेशको अवस्था विश्लेषण गर्दा यो वर्ष उत्साहजनक छ। मलखादको अवस्था पनि सहज नै छ। प्राकृतिक विपत्ति, रोग किरा नलागे उत्पादन बढ्ने मन्त्रालयको विश्वास पनि छ। मन्त्रालयका अनुसार बागमती प्रदेशमा 1,14,561 हेक्टरमध्ये 94.9% अर्थात् 1,08,772 हेक्टरमा रोपाइँ भइसकेको छ। गण्डकीमा 96.1% रोपाइँ भइसकेको छ। गत वर्ष यही अवधिमा 88.6% मात्रै रोपाइँ भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
बङ्गलादेशमा नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने भएको छ। राष्ट्रपति कार्यालय भवनले प्रेस विज्ञप्ति जारी गर्दै युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने जनाएको हो। युनुस अन्तरिम सरकारको प्रमुख सल्लाहकार हुनुहुने भएको छ। आरक्षण विरोधी आन्दोलनका अगुवा विद्यार्थी नेताहरू र राष्ट्रपति मोहम्मद शहाबुद्दीन बीचको बैठकपछि यो निर्णय भएको हो। बैठकमा तीनवटै सशस्त्र सुरक्षा बलका प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। यसपछि राष्ट्रपति मोहम्मद शहाबुद्दीनले अन्तरिम सरकार गठनका लागि मङ्गलबार संसद भङ्ग गर्नुभएको हो। विद्यार्थी नेताहरूले संसद भङ्ग गर्न राष्ट्रपतिलाई मङ्गलबारसम्मको समयसीमा समेत तोकेका थिए। राष्ट्रपति शहाबुद्दीनले तिनै सुरक्षा निकाय प्रमुख, विभिन्न राजनीतिक दलका नेता, नागरिक समाजका प्रतिनिधि र आरक्षण विरोधी आन्दोलनका अगुवा विद्यार्थीसँग भएको बैठकको निर्णयका आधारमा राष्ट्रिय संसद विघटन गर्नुभएको हो। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख सल्लाहकार नियुक्त गरिनुपर्ने विद्यार्थीहरूको माग पूरा भएको हो। अन्तरिम सरकार गठनका लागि राष्ट्रपति र आन्दोलनको अगुवाई गरेका विद्यार्थी नेताहरूबीच मङ्गलबार साँझ वार्ता भएको थियो। उक्त वार्ताले युनुसको नेतृत्वमा सरकार बन्ने निश्चित गरेको हो। युनुस हाल उपचारका लागि फ्रान्सको राजधानी पेरिसमा हुनुहुन्छ। उहाँले सामान्य चिकित्सकीय प्रक्रिया पूरा गरेर स्वदेश फर्किने बताइसक्नु भएको छ। 84 वर्षीय युनुस अर्थशास्त्री युनुसले बङ्गलादेशमा ग्रामीण बैङ्क स्थापना गर्नुका साथै लघुवित्तको अवधारणा सुरु गर्नुभएको हो। यही कामका लागि युनुसलाई सन् 2006मा नोबेल शान्ति पुरस्कार दिइएको थियो।
विद्यार्थीहरूले ढाका विश्वविद्यालयबाट एक महिना अघि थालेको आन्दोलनले हिंसात्मक रूप लिँदा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले सत्ता मात्र त्याग्नु परेन, देशबाटै बाहिरिनु पर्यो। हिंसामा एकै दिन 90 जना भन्दा बढी मारिएपछि कर्फ्यू आदेशका बीच हजारौं प्रदर्शनकारी प्रधानमन्त्रीको सरकारी निवासतर्फ अघि बढ्दा लोकतान्त्रिक अधिनायकवादको पतन भएको हो। बङ्गलादेशको आर्थिक उन्नति गरेको वास्तविकताले पनि भ्रष्टाचार र तानाशाही जनताले सहन सकेनन्। हसिना लोकतन्त्रको आडमा हुर्किँदै गएको तानाशाहको बिम्ब बन्दै गएकी विश्लेषण गरिएको छ। आफ्नै कर्मको फलस्वरूप उनले सोमबार देशै छाडेर भाग्ने अवस्था आइपर्यो। 15 वर्ष लगातार बङ्गलादेशमा शासन गरेकी शेख हसिना सरकार विरोधी आन्दोलनका कारण ज्यान जोगाउन बाध्य भइन्। 15 वर्षदेखि बङ्गलादेशको सत्तामा एकल राज गरेकी हसिनाको बहिर्गमनलाई त्यहाँको नागरिकहरूले एउटा तानाशाहको अन्त्यका रूपमा बुझेका छन्। बङ्गलादेशको आर्थिक उन्नति गरेको भाष्यमा जनता फसेनन्। वास्तवमा बङ्गलादेशीहरू देशमा भएका भ्रष्टाचार र तानाशाहीबाट दिक्क भएकै हुन्। सत्ता नै ढल्ने गरी देशभर आन्दोलन हुनुको कारण धेरै थिए। सुरुमा आन्दोलन कोटा प्रणाली सुधार्नुपर्छ भन्नेमा थियो, कोटा नै हटाउनुपर्छ भन्ने होइन, तर यसलाई पहिले जस्तो छाड्नु हुँदैन, सुधार गर्नुपर्छ भन्ने थियो। सन् 1971मा भएको बङ्गलादेशको स्वतन्त्रता आन्दोलनको अहिले 53 वर्ष पुगिसकेको छ, तर अहिलेसम्म पनि त्यसमा सहभागी भएकाहरूको सन्तानले सरकारी सेवामा कोटा पाइरहेका थिए। नाति पुस्ताले अझै कोटा पाइरहेका थिए। यो आम नागरिकको निराशामा मलजल गरिरहेको थियो। केही अघि सर्वोच्च अदालतले कोटा प्रणालीलाई हटाए पनि किन निरन्तर आन्दोलन भइरह्यो? प्रमुख विषय यही नै हो। पछि विद्यार्थीलाई दमन गर्नेहरूले राजीनामा दिनुपर्छ भन्ने माग उठ्न थाल्यो, तर सरकारले ठाउँ ठाउँमा अपरेसन चलाएर आन्दोलनलाई आफै हिंसात्मक बनायो। त्यसपछि अन्तिममा आन्दोलनकारीको एउटा माग बन्यो कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। सुरुमा यो आन्दोलनको नेतृत्व गर्नेमा ढाका विश्वविद्यालय पढ्ने 6 जना विद्यार्थी मात्र थिए। पछि देशव्यापी नै बन्यो। आन्दोलनमा स्वतःस्फूर्त जोडिएकाहरूकै बाहुल्य थियो, जो कहिले पनि कुनै राजनैतिक दलसँग जोडिएका थिएनन्। उनीहरूले पनि आन्दोलनमा सहभागी जनाए। शेख हसिना सन् 2009 देखि सत्तामा थिइन्। उनी 7 महिना अघि मात्र चुनाव जितेर प्रधानमन्त्री भएकी थिइन्। यस्तोमा नागरिकहरू उनीप्रति यति धेरै आक्रोशित हुनुको कारण के हो? मुख्य समस्या नै उनी बङ्गलादेशमा 15 वर्षदेखि शक्तिमा थिइन्।
सत्तामा भएका अधिकांश नेताहरू भ्रष्टाचारमा मुछिएका थिए। हसिना तानाशाही बनेकी थिइन्, उनी कसैको कुरा सुनिरहेकी थिएनन्। सन् 2008 पछि अहिलेसम्म कहिले निष्पक्ष र स्वतन्त्र चुनाव नै भएन। सन् 2009 देखि हसिनाको अवामी लीग नेतृत्वको पार्टीले सरकार चलाइरहेको थियो। सन् 2014मा प्रतिपक्षी दल नै चुनावमा सहभागी भएन। सन् 2019 र 2024मा अन्य केही राजनैतिक दल चुनावमा थिए, तर सबैभन्दा ठूलो प्रतिस्पर्धीले चुनावमा भाग लिएनन्। अहिले बंगलादेशका सेना प्रमुखले अन्तरिम सरकार बनाउन अग्रसरता देखाएका छन्। सेना प्रमुखले अन्तरिम सरकार बनाउने भनेका छन्। यसबाट स्वतन्त्र चुनाव होला कि भन्ने अपेक्षा बढेको छ। नागरिकको लागि केही राम्रो हुन्छ कि भन्ने आशा पलाएको छ। तर हसिनाको सरकारले पनि सेनाबाट नै त्रासमा थियो। हसिनाको मात्रै होइन, बंगलादेशका पिता शेख मुजिबुर रहमानलाई पनि सेनाले 1975मा कु गर्दा मारेको थियो। सेनाप्रतिको त्रासका कारण नै हसिना सेनालाई खुसी बनाएर राखेकी थिइन्। सेनालाई उनले धेरै व्यापार गर्न छुट दिएकी थिइन्। सेनाले रिसोर्टदेखि बंगलादेशमा धेरै व्यापार व्यवसायमा हात हालेको छ। तर सेनाले अहिले नयाँ सरकार बनाउनलाई नेतृत्व लिनुलाई बंगलादेशीहरूले सकारात्मक मानेका छन्। बंगलादेशका पूर्व गभर्नर सलाउद्दिन अहमद वा नोबेल शान्ति पुरस्कार विजेता डाक्टर मोहम्मद युनुस जस्ता व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार गठन हुनुपर्ने आवाज पनि उठेको छ। अदालतले कोटा प्रणाली खारेज गरिसकेपछि यो आन्दोलन सत्तारूढ अवामी लीग, यसको विद्यार्थी संगठन जो आफैमा आतंक फैलाउने संगठन जस्तो छ, त्यसको विरुद्ध थियो। त्यसैले अहिले जे स्थिति आएको छ, यसपछि देशमा पूर्ण शान्ति र अनिश्चित लोकतन्त्र पुनर्बहाली हुने आम अपेक्षा छ।
अमेरिकी सेयर बजार सन् 2022 अक्टोबर यताकै खराब स्थितिमा पुगेको छ। सोमबार नेपालको सेयर बजार झन्डै 40 अङ्कले बढेर 2800 आसपास पुग्दा अमेरिकाको DOW भनिने औद्योगिक परिसूचक औसतमा झन्डै 1000 अङ्कको गिरावट आएको छ। Tesla, Alphabet, Microsoft, Apple, Amazon जस्ता ठूला अमेरिकी प्रविधि कम्पनीका सेयर मूल्यमा आएको ठूलो गिरावट भनिएको छ। सेयर बजारमा विश्वव्यापी गिरावट, ठूला प्रविधि कम्पनीका सेयरमा खर्बौंको हरास आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाका मात्र नभई जापानको स्टक बजार निक्केईमा इतिहासकै ठूलो 12.4%, दक्षिण कोरियाको कस्पी 8.77%, ताइवानको टाइएक्स 8.35%, अस्ट्रेलियाको S&P 3.7%, हङकङको हाङसेङ 1.46% र चीनको सङ्घाई कम्पोजिट 1.54%ले झरेको छ। युरोपेली बजारमा पनि सोमबार 2.2%को गिरावट आएको र बजारको जोखिम झन्डै कोभिड कालकै हाराहारीमा पुगेको विज्ञहरूको अनुमान छ। छिमेकी भारतका दुवै सेयर बजार पनि लगभग 3% कम भएका छन्। अमेरिकाको अर्थतन्त्रमा अपेक्षा गरिएका भन्दा निकै कम रोजगारीका अवसर सिर्जना भएको र पुनः आर्थिक मन्दीको खतरा देखिएको रिपोर्टहरू सार्वजनिक भएसँगै विश्वव्यापी रूपमै सेयर बजार गम्भीर स्थितितर्फ लागेको हो। अमेरिकाका ठूला प्रविधि कम्पनीहरूले गर्न लागेको कर्मचारी कटौती र नकारात्मक आर्थिक सूचकहरूले सेयर बजारलाई झट्का दिएको विश्लेषण गरिएको छ। सोमबार मुख्य क्रिप्टो मुद्रा बिटकोइनको मूल्य एकै दिनमा 7,000 अमेरिकी डलरभन्दा बढीले घटेको थियो। एप्पल र एनभिडिया कम्पनीका सेयर मूल्यमा सन् 2020 यताकै खराब गिरावट आउँदा म्याग्निफिसियन्ट सेभेन भनिने 7 प्रमुख प्रविधि कम्पनीका लगानीकर्ताहरूले बजारबाट झन्डै 10 खर्ब अमेरिकी डलर बराबरको घाटा बेहोरेको फोर्ब्सको रिपोर्टमा उल्लेख छ।
अब पालो खेल समाचारको। इरानलाई सोझो सेटमा हराउँदै नेपाल काबा महिला भलिबल नेसन्स लिगको फाइनलमा पुगेको छ। दशरथ रङ्गशालाको कभर हलमा मंगलबार इरानलाई 25-21, 28-26 र 25-20 को सोझो सेटमा हराउँदै नेपाल फाइनलमा पुगेको हो। नेपालले आज उपाधिको लागि प्रमुख दावेदार भारतको सामना गर्नेछ। अब उपाधिको लागि नेपाल एक जित टाढा रहेको छ। इरानसँग लिग चरणमा भोगेको हारको बदला लिँदै फाइनलमा पुग्ने सोचमा रहेको नेपालले सुरुवात राम्रो गरेको छ। नेपाली टिमले आत्मविश्वासी प्रदर्शनमा पहिलो सेटमा इरानका युवा टोलीलाई 25-21ले हराएको छ। नाटकीय दोस्रो सेटमा नेपालले एक समय बनाएको 6 अङ्कको अग्रता गुमाउँदा इरान 24-21ले अघि बढेको हो। इरान सेट पोइन्टको लागि मात्र एक अङ्कको खोजीमा रहेको बेला नेपालले लगातार 3 अङ्क जोडेर खेललाई 24-24मा पुर्याएको छ। सङ्गठित प्रदर्शनमा नेपालले दोस्रो सेट 28-26ले जितेको छ। तेस्रो सेट नेपालले इरानलाई मौका नै दिएनन् र 25-20ले जित्दै नेपालले फाइनल स्थान सुरक्षित गरेको हो। नेपाल लेग चरणमा दोस्रो हुँदै र इरान तेस्रो भएर सेमी फाइनलमा प्रवेश गरेका छन्। आज नेपालले बलियो प्रतिद्वन्द्वी भारतसँग उपाधिको लागि प्रतिस्पर्धा गर्नेछ। नेपालले जारी प्रतियोगिताको लेगमा भारत विरुद्ध पहिलो पटक जित हात पारिसकेको छ। फाइनल खेल साँझ 5 बजे सुरु हुनेछ। इरान र श्रीलङ्का बीच तेस्रो स्थानको लागि दिउँसो 2 बजे प्रतिस्पर्धा हुनेछ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले यसै वर्षको अन्त्यमा हुने महिला टी20 विश्वकप बङ्गलादेश बाहिर सार्न परेमा युएई, भारत र श्रीलङ्कालाई वैकल्पिक आयोजना स्थलको सूचीमा राखेको छ। बङ्गलादेशमा जारी राजनीतिक गतिरोध र हिंसालाई ध्यानमा राखेर आइसिसीले महिला टी20 विश्वकपको वैकल्पिक आयोजना स्थलमा युएई, भारत र श्रीलङ्कालाई वैकल्पिक आयोजना स्थलको सूचीमा राखेको हो। आगामी अक्टोबर 3 देखि 20 तारिकसम्म आयोजना हुने तय भएको विश्वकपको आइसिसीले अनौपचारिक रूपमा वैकल्पिक आयोजना स्थानको टुङ्गो लगाएको हो। आइसिसीका अनुसार बङ्गलादेशको अवस्थाको अनुगमन भइरहेको र सबै विकल्प खुल्ला राखिएको छ। आइसिसीले जारी गरेको विज्ञप्तिमा बङ्गलादेश क्रिकेट बोर्ड बीसीबी 3 का सुरक्षा निकाय र स्वतन्त्र सुरक्षा परामर्शदातासँग समन्वय गरेर घटनाक्रमलाई नजिकबाट निहालिरहेको उल्लेख छ। आइसिसीले प्राथमिकता सबै सहभागीहरूको सुरक्षा र कल्याण भएको पनि स्पष्ट गरेको छ। सोमबारको घटनाक्रमपछि अस्ट्रेलिया, इङ्ल्यान्ड र भारत सरकारले आफ्ना नागरिकलाई बङ्गलादेश भ्रमण नगर्न ट्राभल एडभाइजरी जारी गरेका छन्। भारत र श्रीलङ्का छोटो समयमा प्रतियोगिता आयोजना गर्न सक्षम भए पनि केही प्रश्न पनि रहेका छन्। श्रीलङ्कामा अक्टोबरमा वर्षाको खतरा छ भने भारतसँग पाकिस्तानी टोलीका लागि भिसाको विषय बाधक बन्न सक्छ। बङ्गलादेशको सिनियर टोली अगस्त 17मा पाकिस्तान प्रस्थान गर्नेछ। पीसीबीले बीसीबीलाई बङ्गलादेशको टेस्ट टोलीलाई पहिले नै पाकिस्तान पठाउन सुझाव दिएको छ ताकि उनीहरूले अगस्त 21 देखि सुरु हुने टेस्ट श्रृङ्खलाअघि रावलपिण्डीमा प्रशिक्षण र अभ्यास गर्न सकुन्। बीसीबीले अहिलेसम्म पीसीबीलाई कुनै प्रतिक्रिया दिएको छैन। पछिल्लो पटक आइसिसीले सन् 2021मा कोभिड-19 महामारीका कारण पुरुष टी20 विश्वकप भारत बाहिर युएई र ओमानमा सारेको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आलोक चन्द्र श्रेष्ठ र पराशर ढुङ्गानालाई विशेष श्रेणीको सचिवमा बढुवा गर्ने सरकारको निर्णय। रामदत्त जोशी बने नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक।
भ्रष्टाचार नियन्त्रण निवारणमा प्रभावकारिता वृद्धि गर्नुपर्ने प्रधानमन्त्री ओलीको जोड। भ्रष्टाचार नियन्त्रण गर्दै स्वच्छ पारदर्शी सुशासन कायम गर्ने दृढता।
सडक दुर्घटना न्यूनीकरणको लागि सबै उपायहरू अवलम्बन गर्ने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। सिमलता दुर्घटना अध्ययन गर्न गठित समितिको सुझाव कार्यान्वयन गर्ने।
चाडपर्व अघि नै दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य नियन्त्रण गर्न सरकारले संसदीय समितिको निर्देशन। सरकार भन्छ अनुगमन गर्ने कानुन आवश्यक छैन।
मनसुन सक्रिय भएसँगै यो वर्ष अहिलेसम्म 96.3% धान रोपाई, अब 51,666 हेक्टरमा बाँकी। एक साताभित्र 100% रोपाई हुने कृषि मन्त्रालयको आकलन।
बङ्गलादेशमा नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने। स्वास्थ्य जाँचपछि पेरिसबाट स्वदेश फर्केपछि सत्ता सम्हाल्ने।
र इरानलाई सोझो सेटमा हराउँदै नेपालका अब महिला भलिबल नेसन्स लिगको फाइनलमा उपाधिको लागि प्रमुख दावेदार भारतसँग आज प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।